यो दृश्य हो त्रिवी क्रिकेट मैदान किर्तिपुरको, जहाँ अपांगता भएका खेलाडी क्रिकेट खेल्दैछन् र त्यो पनि पहिलो ह्विलचेयर एसिया कप 2020 क्रिकेट। अपांगता भई ह्विलचेयरको सहारामा जीवन चलाइरहेका नेपाल सहित भारत, बङ्गलादेश र पाकिस्तानका खेलाडीबीच प्रतिस्पर्धा भइरहेको छ र उनीहरूले शारीरिक रूपमा सामान्य व्यक्ति सरह सहज जीवनयापन गर्न नसक्ने भनेर तिरस्कार गर्नेहरूलाई गतिलो जवाफ दिएका छन्। अपांगता भएका व्यक्तिहरूले पनि अनुकूल अवसर पाए आफ्नो क्षमता सामान्य व्यक्ति सरह नै असामान्य ढङ्गले प्रमाणित गर्न सक्छन् भन्ने उनीहरूले सन्देश दिएका छन्। यस्ता अवसरबाट उनीहरूमा आत्मविश्वास बढ्छ।
अहिले मलाई त्यस्तो लाग्दैन कि म यस्तो हो, म डिसेबल हो, मेरो माइन्डमा यस्तो भनौँ अनावश्यक यो डिप्रेसनको कुराहरू भयो, म मात्रै यस्तो भन्ने खालको कुराहरू चाहिँ अहिले छैन। र अहिले भनौँ न जो जो नयाँहरू हुँदैछ हाम्रो नेपालमा एकदम बढी भइरहेछ, जुन चाहिँ स्पाइनल कर्ड भन्छ, उहाँहरूले पनि रिह्याब सँगसँगै हाम्रै अब हामी नै यसरी खेलिराखेकोहरू देखिसकेपछि उहाँहरूलाई चाहिँ भनौँ न सायद हामीले जुन भोगेको थियौँ त्यो समयमा उहाँहरूले चाहिँ अहिले भोग्नु पर्दैन जस्तो लाग्छ।
गत मङ्सिरमा नेपाल, भारत र बङ्गलादेश सम्मिलित त्रिकोणात्मक श्रृङ्खला नेपालले जितेको थियो। प्रतिकूल वातावरणका बीच अन्तर्राष्ट्रिय प्रतियोगितामा देशका लागि पदक जिते पनि खेल सम्बद्ध निकायबाट अझै पनि पारा खेलकुद तुलनात्मक रूपमा उपेक्षामा छ, जसले खेलाडी चिन्तित छन्।
उहाँहरूले स्पोर्ट त भन्नुभयो है, बुझ्नु पनि भएको छ, तर यो पारा स्पोर्ट पनि छ भनेर चाहिँ डिपली चाहिँ जानु भएको छैन। सायद अब भनौँ न इन्टरनेसनलमा चाहिँ पारा स्पोर्टमा एसियन गेम, ओलम्पिक हरेक च्याम्पियनसिपहरू हुन्छ, तर हाम्रो सायद भित्रैबाट चाहिँ उहाँहरूले सायद नलिनु भएको हो कि ह्विलचेयर स्पोर्टलाई, पारा गेमलाई।
पहिलो पटक ह्विलचेयर एसिया कप T20 क्रिकेट प्रतियोगिताको आयोजनाको अवसर नेपालले पाएको छ। तर खेल सम्बद्ध निकायबाट भने आयोजक नेपाल ह्विलचेयर क्रिकेट सङ्घले मैदान बाहेक केही सहयोग पाएको छैन। सङ्घले प्रतियोगिताका लागि विभिन्न सङ्घ संस्थाको ढोका ढकढक्याएको थियो, तर सीमित संस्था बाहेक कतैबाट पनि सहयोग हुन सकेन।
1-1.5 महिनादेखि हामीले बजेटको लागि पनि सबै संस्थाहरूमा, सरकारी अफिसहरूमा, नगरपालिकामा, मन्त्रालय सबै ठाउँमा जाँदा पनि हामीले कुनै पनि सहयोग पाएन। जम्मा हामीले पाएको भनेको नागार्जुन नगरपालिका, चन्द्रगिरी, त्यसपछि गोकर्णेश्वर जोरपाटीकोले दिएको छ हल्का। त्यस अब काठमाडौँ महानगरपालिकाले चाहिँ गेम सकेपछि हेर्छु भन्नुभएको छ, त्यति हो। हाम्रो त त्यस्तो सहयोग भनेर त्यस्तो छैन। प्रपोजल ल्याइदिनु भन्नुहुन्छ, हामीले दिन्छौँ, 15 दिनपछि कन्ट्याक्ट गर्नुहुन्छ, कन्ट्याक्ट गर्दा कुनै पनि रिप्लाई आउँदैन।
2 वर्ष अघिदेखि नेपालले आधिकारिक रूपमा ह्विलचेयर क्रिकेट खेल्दै आएको छ। यो छोटो अवधिमा नेपालले ह्विलचेयर क्रिकेटमा राम्रा खेलाडी पाएको छ। अन्तर्राष्ट्रिय ह्विलचेयर क्रिकेट एसोसिएसनको वरीयतामा नेपाली टोलीका कप्तान डिगम दोस्रो, विपिन पौडेल तेस्रो र नवीन राई नौौं स्थानमा छन्। चार राष्ट्र सम्मिलित एसिया कपमा थुप्रै सम्भावना बोकेका खेलाडी देखिएका छन्। ती खेलाडीहरूको हौसला वृद्धि र अपांगता भएर बसिरहेका अन्य व्यक्तिमा सकारात्मक ऊर्जा प्रदान गर्न सम्बन्धित सबैले आफ्नो दायित्व निभाउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ निलम महर्जन, काठमाडौँ।